नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले बनाउँदैछु रसमलाइ। यो चाहिँ एकदमै सफ्ट बनेको छ अनि मुखमा राख्ने बित्तिकै घुल्ने टाइपको भएको छ। हजुरहरू पनि ट्राई गर्नु होला है त। अनि यो बनाउनलाई जस्ट दुध र चिनी भए पुग्छ, अरू केही पनि चाहिँदैन। मैले यहाँ 2 लिटर दुध लिएकी छु। अब यो दुधलाई उमाल्नुपर्छ, बिचबिचमा चलाउनु पनि पर्छ। अब यो दुध उम्लिँदासम्म एक कचौरा पानी अनि एक कचौरा भिनेगर, मैले चाहिँ एकदमै सानो कचौरा लिएकी छु, मिक्स गर्नुपर्छ। यो जहिले पनि डाइल्युट गर्नुपर्छ भिनेगर र पानी, अथवा हजुरहरूले कागती पनि लिन सक्नुहुन्छ। डाइल्युट गरेन, यत्तिकै सिधै हाल्यो भने दुध एकैचोटि फाट्ने हुन्छ अनि त्यसपछि एकदम चाम्रो बन्छ रसभरी। अब हाम्रो दुध पनि तातिसकेको छ। अब ग्यास बन्द गरेर 3 मिनट जति बाहिर छोडिदिने। अब 3 मिनट पछाडि दुध फटाउनुपर्छ। दुध फटाल्नुको लागि चाहिँ थोरै थोरै गरेर अघि नै हामीले राखेको भिनेगर र पानीको मिक्सलाई थोरै थोरै गरेर राख्ने अनि बिस्तारै यसरी मैले चलाएको जसरी चलाउनुपर्छ। यो कुरामा चाहिँ एकदम ध्यान दिनुपर्छ। एकैचोटि भिनेगर हाल्यो अनि त्यसपछि चलाउनु पनि एकदम जोरसँग चलायो भने हजुरहरूको रसभरी नरम बन्दैन अनि रसभरी नरम नभएपछि रसमलाइ पनि नरम हुँदैन। यो बिस्तारै, यो सबै प्रोसेस एकदमै बिस्तारै गर्नुपर्छ। यसरी बिस्तारै गर्दाखेरि हजुरहरूको रसभरी एकदमै नरम हुन्छ। हेर्नुहोस् त, लगभग फाट्न थालिसकेको छ। अब यो यसरी बिस्तारै चलाएर यो भिनेगरलाई चारैतिर फैलाउनुपर्छ। हजुरहरूको दुध स्टिल फाटेको छैन भने हल्का फेरि भिनेगर अथवा कागती र पानी मिक्स गरेर फेरि राख्दाखेरि हुन्छ। तर 2 लिटरको दुधको लागि यतिको भिनेगरले काम गर्छ। अब यो सबै दुध फाटिसकेको छ। हेर्नुहोस् त, पानी पनि क्लियर भएको छ। अब यतिको भएपछि एउटा छान्नीमा सफा कपडा राख्ने। सकेसम्म हजुरहरूसँग कटनको कपडा छ भने कटनको कपडामा एकदमै सजिलो हुन्छ। अब सबै समेटिसकेपछि यसलाई मजाले यो निचोर्नुपर्छ अनि धुने, पानीले, चिसो पानीले धुनुपर्छ, जसले गर्दाखेरि भिनेगरको अमिलो जान्छ, धोइन्छ अनि यसको कुकिङ प्रोसेस पनि बन्द हुन्छ। अब यसलाई मजाले आफूले सकेको जति पानी निकाल्नुपर्छ हातले निचोरेर। अनि यो सबै निचोरिसकेपछि एउटा ठाउँमा लगभग आधा घन्टा जति झुन्ड्याएर राख्नुपर्छ, जसले गर्दाखेरि आफै यसमा भएको सबै पानीहरू निस्किन्छ। यसमा धेरै गह्रुङ्गो कुराले चाहिँ थिच्नु पर्दैन, फेरि सबै पानी निस्कियो भने यो पनिर बन्छ। त्यही भएर हल्का मोइस्चर चाहिँ हामीलाई चाहिन्छ। अब रेडी हुँदासम्म हामी यता चास्नी रेडी गरौँ। मैले 1.5 कचौरा चिनी लिएकी छु अनि त्यही कचौराले नापेर 3 कचौरा पानी लिएँ। अब थोरै यसमा इलायचीको धुलो पनि राख्ने फ्लेभरको लागि। हजुरहरूलाई इलायची मन पर्दैन भने नराख्दा पनि हुन्छ। अब यो बन्दै गर्छ, यता हाम्रो पनिर पनि रेडी भयो। हेर्नुहोस् त कस्तो मजाले जमेको छ, तर यसमा स्टिल मोइस्चर चाहिँ छ, सबै मोइस्चर निस्केको छैन। अब सबै यसरी क्रम्बल गर्ने हातले। अब क्रम्बल गरिसकेपछि हत्केलाको सहायताले मजाले यसरी मुछ्नुपर्छ। यो छेनामा भएको ठुल्ठुलो क्रम्बललाई चाहिँ एकदम मुलायम गराउनुपर्छ, एकदम सफ्ट गराउनुपर्छ। त्यही भएर हामीले हातको हत्केलाले यसरी लगभग 5-6 मिनट जति यो मुलायम नहुँदासम्म मुछ्नुपर्छ। मैले मुछेको जस्तै गरेर हातको हत्केलाले अथवा हजुरहरूलाई जसरी सजिलो हुन्छ त्यसै गरी यसबाट हल्का चिल्लो ननिस्किँदासम्म मुछ्नुपर्छ। यसबाट हल्का चिल्लो निस्कियो अनि प्लेट छोड्यो भने चाहिँ यो रेडी भयो भनेर बुझ्नुपर्छ। मैले चाहिँ लगभग 5 मिनट जति लगातार यसरी नै मुछेकी छु। यो एकदम सफ्ट रसमलाइ अथवा सफ्ट रसभरी बनाउनुको लागि धेरै मुछ्नु पनि हुँदैन, किनकि यसबाट सबै घिउ निस्कियो भने सफ्ट बन्दैन। अनि हजुरहरूले एकदम मोइस्चर राख्नुभयो यसमा, पानी धेरै निचोरिएन भने सफ्ट चाहिँ बन्छ, फुल्छ पनि रसभरी, तर पाकिसकेपछि स्याप्प यसको साइज चाहिँ सानो हुन्छ। यो कुरामा चाहिँ ध्यान दिनु होला। तर स्टिल मिठो चाहिँ हुन्छ, नमिठो हुने होइन, एकदम सफ्ट हुन्छ, तर यसको साइज सपक्क भएर जान्छ। त्यही भएर मोइस्चर आफ्नो हातले मिल्नेसम्म बनाउनुपर्छ। अब सानसानो पोर्सन लिएर यसरी हातमा पहिला थिच्ने अनि त्यसपछि हल्का प्रेसर रिलिज गर्दै गएर एउटा गोलो रेडी गर्नुपर्छ। आफूलाई जत्रो चाहिन्छ साइज त्योभन्दा अलिक सानो गराउनुपर्छ, किनकि पाक्दाखेरि यो साइज डबल भएर जान्छ। अब त्यसै गरेर सबै रसबरीहरू यसरी गराउनुपर्छ। हल्का थिच्ने, प्रेसर रिलिज गर्दै गएर एउटा गोलो रेडी गर्ने। हजुर रसमलाइको लागि चेप्टो पनि गराउन सक्नुहुन्छ, यो हजुरको इच्छा अनुसारको बल बनाउन सक्नुहुन्छ। अब हाम्रो चिनी उम्लेको छ, चिनीको चास्नी। यसलाई धेरै पकाउनु हुँदैन, जस्ट उम्लेको मात्रै हुनुपर्छ। अब उम्लिसकेपछि हाम्रो सबै रसबरीहरू यसमा बिस्तारै बिस्तारै राख्ने। यो एकदम सफ्ट छ, त्यही भएर धेरै जोड दियो भने यो फुट्ने पनि डर हुन्छ। यसरी गरायो भने हजुरको रसबरी कहिले पनि फुट्दैन अनि साह्रो पनि हुँदैन। अब यसलाई 2-3 मिनट यतिकै पाक्न दिएपछि छोपेर 10 मिनट हजुरहरूले टाइमर लगाए पनि हुन्छ, 10 मिनट पकाउनुपर्छ। हाम्रो रसबरी हेर्नुहोस् त कस्तो मजाले पाकेको छ, फुलेर साइज पनि ठुल्ठुलो भएको छ। अब यो रसबरी पाकिसकेपछि एउटा हल्का चिसो भएपछि एउटा भाँडामा खन्याउने। हजुरहरूले यसरी रसबरी मात्रै पनि खान सक्नुहुन्छ, तर रसबरी मात्रै खाँदाखेरि हल्का अझै चास्नी पातलो भयो भने रसभित्रसम्म छिर्छ। तर हामी चाहिँ रसमलाइ बनाउँदैछौँ, त्यही भएर रसमलाइको लागि मैले अर्को 1 लिटर दुध उमालेँ। अब यसमा 7 चम्चा जति चिनी राखेकी छु। चिनी चाहिँ आफ्नो स्वादअनुसार कतिको गुलियो मनपर्छ त्यही अनुसार राख्नुहोला। अब यो 7 चम्चा चिनी राखिसकेपछि अब यसलाई 12 मिनट जति मैले मजाले पकाएकी छु। घटेर हेर्नुहोस् त यतिको भएको छ। अब मैले यसमा ड्राई फ्रुट्स राखेँ, मैले बादाम र काजु राखेकी छु। हजुरहरूले पिस्ता पनि राख्न सक्नुहुन्छ। यसमा हजुरहरूले केसर राख्दा पनि हुन्छ, नराख्दा पनि यतिकै सेतो पनि राम्रो हुन्छ। तर मैले कलरको लागि दुध मसला राखेकी छु। हजुरहरूले दुध मसलाको रेसिपी मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब यो राखिसकेपछि पनि एकछिन 2 मिनट जति पकाएर चिसो हुन छोडिदिने। त्यति बेलासम्म हामीले अघि नै रेडी गरेको रसबरीलाई यसरी सबै रस जति निचोरेर एउटा भाँडामा राख्नुपर्छ, किनकि यो रसबरीमा हामी अब दुध राख्छौँ। यो रस निचोरेन भने भित्र दुध पस्दैन, त्यही भएर यो सबै रस जति निचोर्नुपर्छ। यसरी रस निचोर्यो भने यो हाम्रो दुधको घोल चाहिँ मजाले भित्र पस्छ अनि रसमलाइ मिठो हुन्छ। अब हामीले अघि नै रेडी गरेको दुध राखिदिने माथिबाट। यो दुध राखिसकेपछि फेरि यसले आफ्नो साइज रिटेन गर्छ। अब यो दुध राखेपछि लगभग 3-4 घन्टा जति फ्रिजमा राखिदिनुपर्छ यसलाई। अब यो 3-4 घन्टा लगभग राखिसकेपछि चिसो चिसो खानालाई एकदम मिठो हुन्छ यो रसमलाइ। माथिबाट आफ्नो इच्छा अनुसारको ड्राई फ्रुट्स राख्ने है त। Happy cooking.